18बाट लिएर आएको थिएन, चामलहरू 4-5 माना थियो भने बस्ने ठाउँ एकदम पानी चुहिरहेको थियो। मम्मीले निङ्ग्रो बेचेर हिँड्नुहुन्थ्यो, निङ्ग्रो बेचेर हिँड्थ्यो। अहिले एडमिसन गर्नलाई कुनै स्कुलमा गएर पढाउँछु भनेर चाहिँ त्यहाँनिर राख्नको लागि एक पैसा नभएको अनि स्थिति गम्भीर भएको कारणले गर्दा 9 वर्षमा छोरीले आमा छोडेर काठमाडौँमा नेपाल तान्त्रिक झाँक्री सङ्घको जिम्मामा पठाउनु भएको छ। अहिले छोरीलाई पढाउनको लागि, अहिले संस्थामा हाल्नको लागि केही बेर पछाडि रुँदै रुँदै आँखाभरि बलिँदा आँसु झारेर आमालाई बाई बाई गर्दै गाडीमा रुँदै रुँदै आएको छ नि त यो छोरीले।
बजेको बिचमा
पक्कै नै यो छोरीले नि भोलि सम्झिन्छ नि किन रोएको छ। त्यो रुनुमा पनि आँसु झरेकोमा पनि कुनै दिन त्यो आँसुले अमूल परिवर्तन ल्याउनेछ।
होइन, अप्ठ्यारो पछि
सजिलो आउँछ, रात गएपछि दिन आउँछ, दिन गएपछि रात आउँछ।
नभएकोलाई
राखिदिएका छौँ। अहिले अनाथ आश्रम जस्तै हाम्रो नेपाल तान्त्रिक झाँक्री सङ्घमा मुनियाडी खोल्दैछौँ। 10-15 जना बच्चालाई खाने बस्ने पढाउने हामी पनि ती दुईटा पनि मेरा छोरा र छोरी नै सम्झिन्छु।
हुँदाखेरि व्यवस्था गर्ला।
ती दुईटा अनि यो एउटा गर्दा तिनवटा भयो, मेरो घरको दुईटा गर्दाखेरि 5वटा बच्चा चाहिँ प्रकाश भुजेलकै जस्तो मैले सोचेको।
म
मेरो कर्ममा यस्तै लेखेको रहेछ होइन, दिनदुखीलाई नै सेवा गर्ने मैले लेखेको छु। मेरो दुश्मनहरू हेरेर बस्नु होला, अझै गाली गर्नु, तपाईँको गाली मलाई अहिले यतिखेर एकदमै आशीर्वाद पढेर म गर्छु भन्ने छोरीलाई पक्कै नै हामीले चिनाउनेछौँ।
गाली गरिराख्नु भएको छ।
देश विदेशको लागि पनि हामीलाई कुनै टेन्सन मैले गर्नुपर्ने जिम्मेवारी गराउनहरू म आफै गर्नेछु।
सर्जक भन्दा पनि छैन
मैले बच्चालाई नै सिकाउने छु। अब जथाभावी फुत्त हिँड्न भएन, जो पाए त्यसले दिएको खाना पनि भएन, जथाभावी ठाउँमा बस्न पनि भएन। मैले राखिदिएको ठाउँमा एकदम सुरक्षित हुनेछ र नेपाल सरकारका केही पदाधिकारीज्यूहरूसँग समन्वय गरेर पनि, केही समाजसेवी साथीहरूलाई समन्वय गरेर, वडा जनप्रतिनिधिसँग समन्वय गरेर यो बच्चालाई राख्ने व्यवस्था चाहिँ म गर्नेछु।
भनेर फुत्त गरेर
राखिदिएर म फुत्त हिँड्ने काम चाहिँ म गर्दिनँ, किनकि भोलि मैले एउटा थाप्लोमा एउटा नाम्लो भनौँ न एउटा भारी मैले बिसाइसकेको छु। धेरैजना मान्छेहरूले यस्तरी बच्चाहरू ल्याएर कतिजना मान्छेहरूले बेचेको देखेको छु, कतिजनाले होइन नराम्रो कार्यहरू सोचहरू विचारहरू गर्छ। त्यस्तो चाहिँ जिन्दगीमा भगवान् भोलेनाथको कसम आफ्नो भनेपछि मेरो जस्तो मेरो डोलमा छोरी, जस्तो मेरो आमा बाहिर हुनुहुन्छ, मेरी आमा, मैले त्यसरी नै यो बच्चालाई हेर्नुपर्छ। भोलि यो बच्चालाई सर्ट टाइम हेर्ने होइन, हामीले लङ टाइम हेर्ने हो क्या। यो बच्चाले भोलि मलाई चिनोस् क्या, प्रकाश भुजेल गुरुले ल्याएर मलाई पढाएर मलाई यस्तो गराएको हो भनेर भोलि मलाई आपद पर्दाखेरि चाहिँ मलाई गाह्रो हुने बेलामा मेरो हातमा समाएर मेरो बाबा जस्तै हो तपाईँ भनेर मलाई समाइदिएर मलाई मेरो उहाँ बुवाले पालेको हो भन्दाखेरि मलाई चाहिँ त्यतिखेर मलाई आनन्द क्या। अब यस्तो हुन्छ, लत र कुलत भन्दा पनि मलाई चाहिँ के लाग्छ भने म दुःख पाएको मान्छे हो। म हिजो एक छाक खानलाई पनि गाह्रो भएको मान्छे हो, लाउनलाई त कुरै छोडिदिनुहोस्, कसैको घरमा एक छाक खानको लागि काम गर्न बसेको मान्छे हो। म र यो बच्चामा केही भेदभाव हुँदैन क्या। म पनि यही ठाउँबाट थिएँ। हिजो मलाई 5 रुपियाँ दिँदा म कति खुसी हुन्थेँ भने आज मैले उसलाई मेरो छेउमा ल्याएर मैले राखेर यसरी सिकाइरहेको छु क्या, यो बाटो हो, अगाडि बढ, मैले कोरिदिएको बाटोमा हिँड, यो बाटो ठिक छ भनेर मैले उसलाई एउटा गुरुको रूपले ज्ञान दिएको कुरा हो।
बच्चाको
मान्छेले सोध्ला जे पनि सोध्ला, प्रकाश भुजेलले त यो बच्चाको टाउको देखाएर चाहिँ पैसा उठाउन थालेछ भन्ला कसैले, ए कहाँ कहाँबाट चाहिँ उठाएर म घर बनाइदिँदैछु त। यहाँनिर यो तपाईँको चितवनमा एकजना भुजेल बस्तीमा गएर पनि एउटा घर बनाउँदैछु। अब मेरो स्वार्थले घर बनाइदिनु ला हो त छैन, उसको बनाइदिने कर्तव्य पर्यो।
भन्दा पनि
प्रकाश भुजेल बन्नको लागि त्यो ज्वालामुखीबाट निक्लेको लोहा भन्छ नि, त्यो भन्दा नि चर्को।
प्रकाश
मेसमारी सामाजिक सञ्जालमा गाली गर्ने मान्छे अस्ति सहयोग माग्न आएर छ, मलाई हाँस उठ्यो। सहयोग माग्न के भन्न आएर छ, गुरु मलाई सहयोग गर्नु पर्यो, मेरो फलाना यति बिरामी छ हजुरको। मैले हिजोको दिनमा गाली गरेर तपाईँलाई टिकटकमा मुख छाडेँ, युट्युबमा गाली गरेँ, आजबाट म कहिले छाड्दिनँ भनेर मेरो पाउ समाएर ढोगेको भिडियो मसँग छोडिदेऊ बरु।
बहिनी हो, अब
त्यो तपाईँलाई त्यो गाली गरे होइन, तपाईँलाई त्यो त आशीर्वाद दिया हो। अस्ति भेटेको थिएँ बहिनीलाई, धेरै दुश्मन लाग्यो है बहिनी भने त छैन दाइ भन्नुहुन्थ्यो, फेरि अस्ति त गएर रिपोर्ट हालिसक्नुभएछ। त्यसो नगर्नुहोस्, गृहमन्त्री नि भेट्न पर्दैन, प्रधानमन्त्री नि भेट्न पर्दैन। तपाईँहरू भनेको पपुलर हो, तपाईँहरू भने सेलिब्रेटी हो, ए चेलीबेटी हो, सम्झिनुहोस् तपाईँहरू आफू आफै को हो भनेर। कहाँ तपाईँ हाल्दै मुद्दा हाल्दै कतिलाई हाल्नुहुन्छ, चौकी भरिन्छ, निक्लिएर आइहाल्छ, फेरि सेवा गर्छु हुँदैन, यो गर्छु हुँदैन, त्यो गर्छु हुँदैन, तर नभई नहुने प्रकाश भुजेललाई रहेछ फेरि ढुङ्गी भन्ने।
लेखिहाल्छ नि यो ढुङ्गी
हामी ढुङ्गी युगबाटै आएको मान्छे त के ढुङ्गी बनाउनु भयो भन्ने सुनेको थिएँ आज गोल्डन टिभीले त। प्रकाश भुजेलको इन्टरभ्यू लिएर काठमाडौँमा घर बनायो भने सुनेको छु।
पहिलोचोटि के लफडा
मेरो बुढीबाट जाइहाल्ने दौडेर। अनि गुरुआमा गुरुबाउको यस्तो चरित्रकलाले हुन्छ त तपाईँ दिनु दिनु भनेर उहाँले रहेछ उचाल्ने चाहिँ। मेरो घरको एकपट्टिको परिवारको सदस्य पनि हो, एक नम्बरको भडुवा पनि हो। तपाईँलाई त्यो बेडसिन गर्दाखेरि कतिको फिल आयो भनेर सोध्नु भएको छ। मलाई यति रिस उठ्यो कि त्यो क्षमता थिएन कि
हजुर, बरु गुरुबा र गुरुआमाले गर्दा कतिको फिल आयो भनेर सोध्नु पर्ने थियो होइन?
यो। हजुर के भन्नुभयो तपाईँले पनि? तपाईँहरू पनि पत्रकार हो कि पत्रकार हो यार, यस्तो नसोध्नु न यार।
लिएर आउनुभयो,
पोखराबाट लिएर आएको। हजुर अवस्था एकदमै नाजुक, बिचरा उहाँहरूको बस्ने ठाउँ म चाहिँ कार्पेट मात्र ओछ्याएको थियो, खानेकुराहरू पनि त्यति थिएन, चामलहरू 4-5 माना थियो भने बस्ने ठाउँ एकदम पानी चुहिरहेको थियो।
कस्तो अवस्थामा हुनुहुन्थ्यो?
मम्मीले निङ्ग्रो बेचेर हिँड्नुहुन्थ्यो, निङ्ग्रो बेचेर हिँड्थ्यो। अहिले एडमिसन गर्नलाई कुनै स्कुलमा गएर पढाउँछु भनेर चाहिँ त्यहाँनिर राख्नको लागि एक पैसा नभएको अनि स्थिति गम्भीर भएको कारणले गर्दा 9 वर्षमा छोरीले आमा छोडेर काठमाडौँमा नेपाल तान्त्रिक झाँक्री सङ्घको जिम्मामा पठाउनु भएको छ। अहिले छोरीलाई पढाउनको लागि, अहिले संस्थामा हाल्नको लागि केही बेर पछाडि जानेछु।
भनेपछि तपाईँले आफ्नो छोरीकै रूपमा उहाँलाई चाहिँ लिएर पढाउनु
मेरो छोरी हो, म त के भन्छु भने मलाई जिम्मा दिएर यत्रो छोरी पठाउनुहुन्छ होइन, प्रकाश भुजेलले पक्कै नै यो बच्चाको चाहिँ उज्जवल भविष्य कोरिदिन्छ भनेर त्यही थाहा भएर नै प्रकाश भुजेललाई यसरी जिम्मा दिएर पठाएको छ। रातको बिचमा 5 बजेको बिचमा रुँदै रुँदै आँखाभरि बलिँदा आँसु झारेर आमालाई बाई बाई गर्दै गाडीमा रुँदै रुँदै आएको छ नि त यो छोरीले। पक्कै नै यो छोरीले नि भोलि सम्झिन्छ नि किन रोएको छ। त्यो रुनुमा पनि आँसु झरेकोमा पनि कुनै दिन त्यो आँसुले अमूल परिवर्तन ल्याउनेछ क्या होइन। अप्ठ्यारो पछि सजिलो आउँछ, रात गएपछि दिन आउँछ, दिन गएपछि रात आउँछ, पक्कै अमूल परिवर्तन हुन्छ। नेपाल तान्त्रिक झाँक्री सङ्घले ऊ एउटालाई मात्र होइन, यो बच्चालाई मात्र होइन, हामीले त धेरैजनालाई यस्तो सेवा गरेका छौँ। पढ्न नसकेकोलाई पढाइदिएका छौँ, घरबार नभएकोलाई राखिदिएका छौँ। अहिले अनाथ आश्रम जस्तै हाम्रो नेपाल तान्त्रिक झाँक्री सङ्घमा मुनियाडी खोल्दैछौँ। 10-15 जना बच्चालाई खाने बस्ने पढाउने हामीले व्यवस्था गर्न लाग्छौँ।
भनेपछि घरमा एकजना छोरी र एकजना छोरा थियो, अबदेखि एकजना दुईजना छोरी एकजना छोरा।
होइन, मेरो पहिलाको एक्सिडेन्ट हुँदाखेरिको पनि ती दुईटा पनि मेरा छोरा र छोरी नै सम्झिन्छु। ती दुईटा अनि यो एउटा गर्दा तिनवटा भयो, मेरो घरको दुईटा गर्दाखेरि 5वटा बच्चा चाहिँ प्रकाश भुजेलकै जस्तो मैले सोचेको छु। म त्यो एक्सिडेन्ट भएपछि फेरि पछि गएको छैन, अब म केही दिन पछाडि म जान्छु होइन। मलाई दुःख लागेको छ, म मेरो कर्ममा यस्तै लेखेको रहेछ होइन, दिनदुखीलाई नै सेवा गर्ने मैले लेखेर छु। मेरो दुश्मनहरू हेरेर बस्नु होला होइन, मलाई गाली गरिराख्नु होला, अझै गाली गर्नु, तपाईँको गाली मलाई अहिले यतिखेर एकदमै आशीर्वाद भएको छ।
हजुर, भनेपछि उहाँलाई कतिसम्म पढाउँछ हाम्रो चाहिँ झाँक्री केन्द्रले?
अब हाम्रो झाँक्री केन्द्रले यतिसम्म पढाउँछु भनेर हामीले पढाउने ऊ होइन, उसले पढ्ने जेलसम्म हामीले सब बेहोर्छौँ। उसले कति क्लाससम्म पढ्छ होइन, 12, 13, 14 होइन, उसले कति पढ्छ, उसले खुट्टामा उभिन सक्ने र बोल्न सक्ने एउटा लिडरको रूपमा केही गर्न सक्ने भइसकेपछि मात्र जिम्मेवारी पनि हामी दिने छौँ नि। पहिला पढ्नु पर्यो, उसमा भर पर्छ। भोलि नपढिकन ऊ हिँड्यो भने त हामीले के गर्ने? पढेर म गर्छु भन्ने छोरीलाई पक्कै नै हामीले चिनाउने छौँ। देश विदेशको लागि पनि हामीलाई कुनै टेन्सन छैन, हाम्रा लिङ्कअपले पनि जान्छौँ, यहीँ नेपालमा पनि जागिर खानलाई एकचोटि भनेको भरमा अहिले पनि उमेर भएका कोही मान्छेहरू मलाई जागिरमा लगाइदिनु न भन्यो भने 30-40 हजार 20-30 हजारको जागिर खाउनलाई कसैलाई नमस्ते गर्न जान पर्दैन।
मैले यसमा एउटा प्रश्न सोधिहालेँ ल।
हजुर
अगाडि जुन घटनामा दुईवटा बच्चा थिए होइन, त्यसको जिम्मेवारी त्यो त लिगल्ली नै तपाईँले लिन्छु भनेर लिगल्ली नै त्यो त हेर्छु भनेर गर्नुभएको, तर यी नानी त इलिगल जस्तै देखिन्छ नि त।
हजुर हजुर
जस्तै तपाईँले चाहिँ आमाले दिएर लिएर आएको दुःख पाएर पढाउनको लागि भन्नुभएको छ नि, जस्तै भोलि गएर यो नानी फुत्त लाएर होइन तपाईँको पर्मिसन बिना हुन्छ नि, अब जे पनि अहिले समाज त्यस्तो छ होइन, घटना घट्यो भने अब जिम्मेवारी त कसले लिने भन्ने कुरा नि आउँछ नि त।
एकदम हो।
त्यसप्रति तपाईँ कतिको सजग हुनुहुन्छ त?
म कतिको सजग भन्दा पनि मैले गर्नुपर्ने जिम्मेवारी गरणहरू म आफै गर्नेछु। मैले बच्चालाई नै सिकाउने छु। अब जथाभावी फुत्त हिँड्न भएन, जो पाए त्यसले दिएको खाना पनि भएन, जथाभावी ठाउँमा बस्न पनि भएन। मैले राखिदिएको ठाउँमा एकदम सुरक्षित हुनेछ र नेपाल सरकारका केही पदाधिकारीज्यूहरूसँग समन्वय गरेर पनि, केही समाजसेवी साथीहरूलाई समन्वय गरेर, वडा जनप्रतिनिधिसँग समन्वय गरेर यो बच्चालाई राख्ने व्यवस्था चाहिँ म गर्नेछु। म राखिदिन्छु भनेर फुत्त लरेर राखिदिएर म फुत्त हिँड्ने काम चाहिँ म गर्दिनँ, किनकि भोलि मैले एउटा थाप्लोमा एउटा नाम्लो भनौँ न एउटा भारी मैले बिसाइसकेको छु। धेरैजना मान्छेहरूले यस्तरी बच्चाहरू ल्याएर कतिजना मान्छेहरूले बेचेको देखेको छु, कतिजनाले होइन नराम्रो कार्यहरू सोचहरू विचारहरू गर्छ। त्यस्तो चाहिँ जिन्दगीमा भगवान् भोलेनाथको कसम आफ्नो भनेपछि मेरो जस्तो मेरो डोलमा छोरी जस्तो मेरो आमा बाहिर हुनुहुन्छ, मेरी आमा, मैले त्यसरी नै यो बच्चालाई हेर्नुपर्छ। भोलि यो बच्चालाई सर्ट टाइम हेर्ने होइन, हामीले लङ टाइम हेर्ने हो क्या। यो बच्चाले भोलि मलाई चिनोस् क्या, प्रकाश भुजेल गुरुले ल्याएर मलाई पढाएर मलाई यस्तो गराएको हो भनेर भोलि मलाई आपद पर्दाखेरि चाहिँ मलाई गाह्रो हुने बेलामा मेरो हातमा समाएर मेरो बाबा जस्तै हो तपाईँ भनेर मलाई समाइदिएर मलाई मेरो उहाँ बुवाले पालेको हो भन्दाखेरि मलाई चाहिँ त्यतिखेर मलाई आनन्द क्या होइन, स्वर्ग जस्तो मेरो आफ्नै परिवार जस्तो चाहिँ त्यतिखेर हुनेछ भन्ने लाग्छ।
किन यो प्रकाश भुजेललाई किन त्यस्तो रहर लाग्छ बच्चाहरू लिने, पाल्ने, पढाउने? हुन त अरू पनि टन्नै हुनुहुन्छ नि, तपाईँको आश्रममा त धेरैजना आउनुहुन्छ होइन, तर हुन्छ नि एउटा तपाईँमा के लाग्यो, लत भन्छु कि म चाहिँ, लत हो कि कुलत हो त यो?
छ छ छ। अब यस्तो छ, अब यस्तो हुन्छ, लत र कुलत भन्दा पनि मलाई चाहिँ के लाग्छ भने म दुःख पाएको मान्छे हुँ।
लत हो नि कस्तो
म हिजो एक छाक खानालाई पनि गाह्रो भएको मान्छे हुँ।
धर्ममाले
लाउनलाई त कुरै छोडिदिनुहोस्, कसैको घरमा एक छाक खानाको लागि काम गर्न बसेको मान्छे हुँ। म र यो बच्चामा केही भेदभाव हुँदैन क्या। म पनि यही ठाउँबाट थिएँ। हिजो मलाई 5 रुपियाँ दिँदा म कति खुसी हुन्थ्यो भने आज मैले उसलाई मेरो छेउमा ल्याएर मैले राखेर यसरी सिकाइरहेको छु क्या, यो बाटो हो, अगाडि बढ, मैले कोरिदिएको बाटोमा हिँड, यो बाटो ठिक छ भनेर मैले उसलाई एउटा गुरुको रूपले ज्ञान दिइरहेको छु। उसले लिने नलिने बच्चाको कुरा हो। मान्छेले सोध्ला नि, जे पनि सोध्ला, प्रकाश भुजेलले त यो बच्चाको टाउको देखाएर चाहिँ पैसा उठाउन थालेछ भन्ला कसैले, ए कहाँ कहाँबाट चाहिँ उठाएर म घर बनाइदिँदैछु त। यहाँनिर यो तपाईँको चितवनमा एकजना भुजेल बस्तीमा गएर पनि एउटा घर बनाउँदैछु। अब मेरो स्वार्थले घर बनाइदिनु ला हो त छैन, उसको बनाइदिने कर्तव्य पर्यो क्या। बोलिसके बनाइदिन्छु भनेर बनाउनु परेन। त्यही हो, समाजको लागि काम देखाउनु भन्दा पनि गर्नु ठुलो कुरा हो क्या। देखाउन त जसले सामाजिक सञ्जालमा जसले जे लेखेर नि हालिदिन्छ नि, त्यो लेख्नेको पछाडि दौडिने होइन क्या, काम हेर्ने गरे कि गरेन भनेर बास।
अब तपाईँ अन्तिममा छौँ, पोखरा चाहिँ बसै लिएर जानुभएको थियो आफ्नो टोली नै लिएर, हतार हतार काठमाडौँ फर्किनु के आपत आइलाग्यो जस्तो?
ऊ यहाँ भन्दैछु त, बुवाको अपरेसन छ, बच्चालाई पढाइदिनको लागि म यो ठाउँमा आएको।
हजुर, तपाईँ त उता स्याङ्जातिर कता कता जाने कुरो
हिजो 18 गते आएँ, आज 19 गते भयो। अहिले बेलुका नै जान्छु म, 21 गते स्याङ्जाको प्रोग्राम छ, 10 दिनको प्रोग्राम।
भनेपछि देश दौडाएर चलिरहेछ।
प्रकाश त्यत्तिकै प्रकाश भुजेल बनिन्छ र?
अलि भ्याइ नभ्याइ छ प्रकाश गुरुलाई।
भ्याइन नभ्याइ भन्दा पनि प्रकाश भुजेल बन्नको लागि त्यो ज्वालामुखीबाट निक्लेको लोहा भन्छ नि, त्यो भन्दा नि चर्को हो प्रकाश भुजेल। सोच्नेलाई सर्कलमा राम्रो देखिन्छ, नमिल्नेलाई यति घामड छ कि छेउमा आएपछि मात्र थाहा हुन्छ।
अनि एउटा हुन्छ नि गुरु, जस्तै म यतिसम्म गएर चाहिँ त्यहाँ त्यो बिन्दुमा पुगेपछि चाहिँ म केही पनि गर्दिनँ भन्ने त्यो सोच चाहिँ तपाईँलाई छ कि छैन?
यो मान्छेको जिन्दगी हो, कहिले पनि केही चिजले पुग्दैन। जे चिज छ त्यसमा रमाउन सिक्नुपर्छ। म अझै पनि काम गरेर देखाएर छाड्छु भन्ने मेरो विचार। काम गरेर कहिले थाक्दिनँ म, निरन्तर मेरो काम कार्य भनेको अहिले 7 वर्षदेखिबाट कतिले रोक्न खोज्यो, खोइ त सक्यो त, हेरे हेरे भएको छ नि दुश्मनहरू। अहिले लौ न हजुर मेरो शरणमा पऱ्यो, मलाई चाहिँ मेसमारी सामाजिक सञ्जालमा गाली गर्ने मान्छे अस्ति सहयोग माग्न आएर छ, मलाई हाँस उठ्यो। सहयोग माग्न के भन्न आएर छ, गुरु मलाई सहयोग गर्नु पऱ्यो, मेरो फलाना यति बिरामी छ हजुरको। मैले हिजोको दिनमा मैले गाली गरेर तपाईँलाई टिकटकमा मुख छाडेँ, युट्युबमा गाली गरेँ, आजबाट म कहिले छाड्दिनँ भनेर मेरो पाउ समाएर ढोगेको भिडियो मसँग छ। अहिले पनि मेरो दुश्मनहरू एक दुईजना पशुपतितिर थिए, अस्ति ल अब हामी अब मिलेर एकैबद्ध भएर जानुपर्छ अगाडि, अब हामी कहिले पनि एक आपसमा झगडा नगरौँ, मर्न पर्ने जिन्दगी हो, त्यो थाहा रहेछ त प्रकाश भुजेल। मैले भनिरहेको छु त नि, हजारचोटि बदनाम गर तर पत्याउनेवाला छैन नि दुनियाँ। भुजेल भुजेलै हो, भुजेल।
होइन, कलाकारहरूले अहिले त्यो नराम्रो गाली गर्नेहरूलाई फोटो पोस्ट गरेर ल्याइरहेछन्, साइबरमा उजुरी हालेका छन्, यो राम्रो कि नराम्रो? अहिले रचना रिमाल, एलिना चौहानहरूले त ल्याएछन्।
पर्दाफास गरेछन् कि फ्यानहरूको चाहिँ,
ए बिचरा बहिनीहरूलाई म के भन्छु भने अब गाली गर्नेले गर्दै गर्छ बहिनीहरू, मैले पनि हालेँ भने त 1000 जना जति होला, अब मलाई त त्योभन्दा नि बेसी गाली गरेको छ।
उनीहरूको भन्दा अझ बढी होला तपाईँको त।
यसो गर बहिनी हो, अब छोडिदेऊ बरु, त्यो तपाईँलाई त्यो गाली गरे होइन, तपाईँलाई त्यो त आशीर्वाद दिया हो। अस्ति भेटेको थिएँ बहिनीलाई, धेरै दुश्मन लाग्यो है बहिनी भने त छैन दाइ भन्नुहुन्थ्यो, फेरि अस्ति त गएर रिपोर्ट हालिसक्नुभएछ। त्यसो नगर्नुहोस्, गृहमन्त्री नि भेट्न पर्दैन, प्रधानमन्त्री नि भेट्न पर्दैन, तपाईँहरू भनेको पपुलर हो, तपाईँहरू भने सेलिब्रेटी हो, ए सेलिब्रेटी हो, सम्झिनुहोस् तपाईँहरू आफू आफै को हो भनेर। कहाँ तपाईँ हाल्दै मुद्दा हाल्दै कतिलाई हाल्नुहुन्छ?
चौकी भरिन्छ, निक्लिएर आइहाल्छ, फेरि लेखिहाल्छ नि। बरु चुपो लाएर बस्नुहोस् मेरो बहिनी हो। तपाईँहरू महान छोरीहरू, तपाईँहरूलाई आज राष्ट्रले चिनेको छ, देशले चिनेको छ। कहाँ झिना मसिनो कुरामा अड्केर बस्या बहिनी। मैले हालेँ भने त मलाई त 1 करोडले जति त गाली गरे होला कतिले त। अब मैले हालेँ त अहिलेसम्म।
उहाँहरूभन्दा तपाईँ पीडित त्यसो भने धेरै?
म त उहाँहरू त के पीडित हो र, म को पीडित हो? मलाई म जस नपाएको झाँक्री है, सेवा गर्छु हुँदैन, यो गर्छु हुँदैन, त्यो गर्छु हुँदैन, तर नभई नहुने प्रकाश भुजेललाई रहेछ फेरि लास्टमा चाहिँ।
होइन, उहाँहरूलाई त केटाहरूले बढी गाली गरेको, तपाईँलाई केटीहरूले गाली गरेका छन् र त्यसो
मलाई केटीले होइन, मलाई नि केटाहरूले नै गाली गर्ने हो बढी जस्तो। को भन्दा त मैले निकालिदिएका भाइ भतिजाहरू रहेछन्, मेरो काम कार्य देखेर जलस हुने, ल ठिक छ गरी खाऊ केटा हो। झाँक्री बनेर प्रकाश भुजेलको गुरु भन्छन् कोही, प्रकाश भुजेल भन्दा नि म जान्ने भन्छन्, गरी खाऊ, उन्नति प्रगति गर, तर अप्ठ्यारो पऱ्यो भने नेपाल तान्त्रिक झाँक्री सङ्घ सम्झ।
भनेपछि तपाईँलाई महिला हिंसा चाहिँ भएको छैन।
मलाई भएको नि कति भए कति भए, म सर बस्या नि, कति भए कति भए,
होइन, तपाईँलाई पुरुष हिंसा मात्र भयो, पुरुषले मात्र गाली गरे
सबैले गाली गर्छन्। किन गाली गर्दो रहेछन् भन्दाखेरि त मैले खाएको र लाएको देखि नसक्ने रहेछन्, मैले उन्नति प्रगति गरेर देखि नसक्ने, यो झाँक्री फटा यो ढुङ्गी भन्ने। हामी ढुङ्गी युगबाटै आएको मान्छे त के ढुङ्गी हुन्, स्याबास बधाई छ, थाहा रहेछ त पहिल्यैको इतिहास उनीहरूलाई, ढुङ्गी युगबाटै आएको हामी, युग त्यही हो। अब कसैले अलि बढी बोले अलि यो मुखले नि कहिले काहीँ गाली पाइँदो रहेछ क्या, जति बढी बोलेपछि गाली पाउने रहेछ, बोल्दै नबोलेपछि कसले गाली गर्छ त?
कसरी?
बरु यो एक पाउको जिब्रो हल्लाउनु भन्दा 22 धानीको टाउको हल्लाउँदा फाइदा हुने रहेछ।
भनेपछि मङ्गलले आफ्नै ढङ्गले हो।
अब म नलिउँ नलिउँ भने तपाईँहरू कहाँबाट टुप्लुक्क आइपुग्नुहुन्छ क्या, तपाईँहरू नि मसाला खोज्नुहुन्छ, यसो मसाला हालेर घर बनाउनु भयो भन्ने सुनेको थिएँ आज गोल्डन टिभीले त। प्रकाश भुजेलको इन्टरभ्यू लिएर काठमाडौँमा घर बना भनेर सुनेको छु। तपाईँलाई उन्नति प्रगतिको कामना छ ल।
प्रकाश भुजेलले बनाइदिनु भएको घर पनि भन्ने छ
होइन होइन, मैले बनाइदिएँ, मेरो टाउको लर बेच्नुपर्छ मर्ने गरी। प्रकाश भुजेल कहिले यो मेरो बुढीलाई पहिलोचोटि केही लफडा पऱ्यो मेरो बुढीबाट जाइहाल्ने दौडेर, अनि गुरुआमा गुरुबाउको यस्तो चरित्र कालाले हुन्छ त तपाईँ दिनु दिनु भनेर उहाँले रहेछ उचाल्ने चाहिँ। त्यही भएर उहाँ मेरो घरको एकपट्टिको परिवारको सदस्य पनि हो, एक नम्बरको भडुवा पनि हो उहाँ। फेरि उहाँलाई चाहिँ
के छ उहाँलाई मुद्दा हाल्ने त्यसो त?
होइन
म हाल्दिनँ मुद्दा, उहाँलाई मुद्दा हाल्यो भने त बिचरा सकिहाल्नुहुन्छ नि, 5-6 महिना फेरि त्यो उनी क्यामेरा बन्द हुन्छ।
है?
त्यही
भनौँ होइन, मिलाउने चाहिँ हो क्या परिवारको सदस्य तपाईँको झगडा पो मिलाएको
होइन होइन, तपाईँले अस्ति पहिलो अन्तर्वार्ता तपाईँले लिनुभएको रहेछ, गुरुआमा तपाईँलाई त्यो बेडसिन गर्दाखेरि कतिको फिल आयो भनेर सोध्नु भएको रहेछ। मलाई यति रिस उठ्या हो कि कुनैले सोध्न सक्ने त्यो क्षमता थिएन कि
हजुर, बरु गुरुबा र गुरुआमाले गर्दा कतिको फिला भनेर सोध्नु पर्ने थियो होइन?
यो हजुर के भन्नुभयो तपाईँले पनि, तपाईँहरू पनि पत्रकार हो कि पत्रकार हो यार, यस्तो नसोध्नु न यार, मलाई पनि दङ्ग पार्नुहुन्छ क्या बेला बेला।
होइन, गलत प्रश्न सोधेँ भन्न खोजेँ।
यस्तो ठाउँमा बसेको छु, भगवान्को ठाउँमा, यस्तो यस्तो उल्टो पत्रकारज्यू नसोध्नु न। तपाईँ यस्तो महान पत्रकार, तपाईँको विचार कहाँ छ? देशको चौथो अङ्ग तपाईँ, चौथो अङ्ग भएर तपाईँ होइन दसौँ अङ्गको काम पनि नगर्ने त, जे पनि बोल्ने मुखमा आयो भनेर
होइन, हाम्रो पत्रकार साथीले गलत प्रश्न सोधिए तपाईँलाई, यस्तो सोध्नु पर्थ्यो भन्नु।
होइन। उहाँलाई त भाटा कारबाही भइसकेको छ, त्यो त्यतिखेरै भइसकेको छ उहाँलाई। अब नगर्ने र अब गुरुआमासँग माफ माग्ने भन्नुभएको थियो, एक दिन गएर माग्नुहुन्छ होला सायद।
एक दिन खुट्टा ढोकेको भिडियो चाहिँ हामीले खिच्न पऱ्यो होइन?
होइन परेन, त्यतिसम्म गर्न परेन। अब म चाहिँ के भन्छु भने आफआफ्नो तरिकाले बाँच्ने हो, आफआफ्नो तरिकाले हिँड्ने हो। नेपाल तान्त्रिक झाँक्री सङ्घ भनेकै यो नेपाल र विश्वको एकमात्र झाँक्री सङ्घ, अरू सङ्घहरू चिन्दिनँ म त, देख्दैन देख्दिनँ आँखाले है। आफआफ्नै नामको सङ्घ बनाएर छ। झाँक्री सङ्घ भनेर चिन्दैनन्, तान्त्रिक सङ्घ हो नेपाल तान्त्रिक झाँक्री सङ्घ। तान्त्रिक जोड्नु परेन सङ्घ भएपछि। झाँक्री भनेर इन्डियामा जाउ त गाला फुट्ने गरी हान्छन्, अमेरिका जाउ त मुत उम्किने गरी हान्छन्, दुबईतिर जानु त बाम धुलाई हान्छन्, चाइनामा जानु त हनुमान फुलाइ गर्छन्। तर नेपाल तान्त्रिक झाँक्री सङ्घ भने विश्वभरि तान्त्रिक गर्ने जति मेरो मात्र रहेछ। यसो हेर त धन्यवाद छ नेपाल सरकारलाई, कहाँबाट चाहिँ मेरो तान्त्रिक हालिदिनु भएछ। झाँक्री मात्र हाल्दै भए मैले पनि छोडिदिन्थेँ यो काम त। झाँक्री चिन्दा अस्ति इन्डियामा गएर प्रकाश भुजेल झाँक्री भने कोन अरे आप भन्यो, तान्त्रिक ए गुरुजी महाराज हँ भनेर ढोगिहालेँ, म दङ्ग परेँ। त्यो फरक छ क्या। तान्त्रिक भनेपछि ढोगे हुन पनि यो तान्त्रिकबाटै यो जल थल, यो आकाश जमिन, यो जति देवी देवताहरू छ नि, भनौँ न हाम्रो वज्रयोगिनी, मानौ कि स्वयम्भू, भद्रकाली, गोरखकाली, पाथिबारामा, यी सबै तान्त्रिक विधिबाट पहिला लडाइँ मान्छेले खेल्न पर्ने थिएन, भगवान्ले खेल्थे क्या यहाँ।
यो कुदृष्टि लगाए कि त्यो मान्छे सकिएर जान्थे क्या।
तपाईँ पाथिभरा कतिचोटि पुग्नुभयो?
पाथिभरा म नजिकै गएको छु तर छेउमा पुगेको छैन।
जानुहुन्छ अब?
म जानु ओहो जान पर्यो नि त, त्यस होइन जान पर्छ,
जान्छु भन्नु भएन नि गुरु, फेरि जानुपर्छ।
जानुपर्छ है।
तपाईँले भनिहाल्नुभयो मलाई जान मन छ।
ल, धेरै धेरै धन्यवाद।
पाथिभरामा चाहिँ केबुल कार चढेर चाहिँ जान्न म, फेरि हिँडेर आनन्दले यात्रा भने मेरो विचारमा बन्नु हुँदैन।
जिल्लाको हो। हिँडेर केबल कार बन्नुपर्छ कि बन्नु पर्दैन? हुँदैन।
फेरि के हुन्छ भने त्यो पाथिभरा बन्ने त्यहाँ त्यो राख्ने साथ त्यो के भन्छ केटाकेटी लभ गर्ने ठाउँ हुँदो रहेछ। यहाँ चन्द्रगिरीतिर जाने मजाले दिनभरि त्यहाँ जङ्गलतिर बस्ने र त्यो पारक लभ पारक बनिरहेछ। त्यही भएर म चाहिँ के भन्छु भने केबुल कार हुनु हुँदैन, खुट्टाले हिँडेर आनन्दले पैदल यात्रा गरेर दर्शन गरेको त्यो चाहिँ फाइदा छ। भगवान्को थानमा जाने मजाले हेलिकप्टर चढेर प्लेन चढेर होइन, थट त्यो धर्म हो त। देउतामाथि टाउको माथि चढेर जाने त्यो धर्म हो, पशुपतिनाथलाई नआएर जाने त्यो धर्म हो।
होइन गुरु तपाईँ तान्त्रिक झाँक्री होइन, तपाईँ फेमस पनि हुनुहुन्छ। अब तपाईँलाई पाथी भएर माताले अहिलेसम्म बोलाउनु भएन?
अब गएको थिएँ, अब कहाँ अझै टाढा टाढा रहेछ, 108 मन्दिरमा पाथिभरा पनि परेको थियो। अलिकति काम कार्यले गर्दाखेरि बिजी व्यस्तताको कारणले गर्दा म गइनँ। पाथिभरा जाने ठुलो धोको छ।
ढोको चाहिँ फर्केर आउनुभयो त्यहीँबाट?
फर्केर होइन, म गएकै छैन। नाम चाहिँ सोधेँ कुन जिल्लामा पर्छ भनेर, अनि यो ठाउँमा पर्छ, यति यति समय लाग्छ भनेपछि पछि जाने प्रतिबद्धता गरेर आएको छु।
खोटाङमा पर्छ। हस्।
आमा पाथिभराले सबैलाई रक्षा गरून्। पत्रकार साथीहरू सभ्य र राम्रो समाजलाई उन्नति प्रगतिको बाटोतिर धकाल्नुहोस्। तपाईँहरूले गर्दाखेरि अर्थतन्त्र डामाडोल भएको छ, तपाईँहरूले गर्दाखेरि बुढाबुढीको एकदम झैझगडा भएको छ, तपाईँहरूले गर्दाखेरि यो देशै बिग्रिन खोजिरहेछ। अलिकति मिलाइदिनु होला। जय शम्भु।
नमस्कार।